कति? 50 पुग्छ?
45। गरबर भइगयो।
सेतो चाहिँ
त्यो छेसा जति निस्कन्छ सबै।
2 केजीको अरूको पनि बाँकी रहेछ यहाँ।
दाइ मिलन।
कहाँ सुक्खा भनेको चाहिँ? हेलो हाई नमस्ते, गुड मर्निङ एन्ड welcome. आज नयाँ भिडियोको साथमा आइसकेको छु होइन। आज चाहिँ म यहाँ घरमा एकदमै चटकचुटुक परेर बिहानै भिडियोको लागि जाँदैछु होइन। तपाईँहरूले एकदमै मन पराउनु भएको नेचुरल एन्ड अर्ग्यानिक भिडियो। तल चाहिँ हाम्रो यहाँ पोर्क बनाउँदै रहेछ, तर सकिसक्यो अरे होइन। अनि त्यहाँ म मासु लिनु जाँदैछु, सो भिडियो हेर्दै गर्नु होला है दर्शकवृन्दहरू। अनि यता चाहिँ हाम्रै नुलाम्बुङ छ, भरे स्कुल आउनु त्यतैबाट है। अब म पर्खिन्छु, तर छिटो भयो भने म आउँछु यतै। ल म गएको, हातमुख अघि धोएको नानी त। अहिले जाउँ। अनि साहेबुङ कता छ? माथि होला है। ल म लागेको, ढिलो भइसकेछ अरे। कपडा नानीले सक्दैन भरे? ए तर अहिले म आउँछु, छिटो हो, छिटै छ, अब आउँछु होला। सो म दर्शकवृन्दहरू जाँदैछु होइन। त्यहाँ हाम्रो राजन दाई पनि। हाँ उषा त खोइ अब दिन्छ कि त। हाम्रो राजन दाई पनि यहाँ अगाडि अगाडि जाँदै हुनुहुन्छ होइन। भिडियो चाहिँ हेर्दै गर्नु होला है दर्शकवृन्दहरू। चिप्लो छ कि बाटो अहिले हाम्रो गाउँहरूतिर एकदमै। कति छिटो बनाएछ क्या अहिले चाहिँ बिहानको 7 मात्रै बज्दैछ, तर सुँगुर चाहिँ काटिसक्यो अरे तल है। How fast भने जस्तो, how funny. हाम्रो निरज कान्छाको घरमा राजन दाई अगाडि अगाडि। यताबाट त साह्रो छौ घाँस चाहिँ, यहाँ चाहिँ काटेको छ त, अलिक तलतिर घाँसै काट्नु बाँकी छ र।
युवाहरू।
ओ कान्छा, ओ कान्छा गइसकेछ के हो?
गइसक्यो होला बुढो। अघि अघि नै अनि।
के छिटो भन?
तुमचा भरोसामा छिटो भन्दा नि म है साथीहरू जम्मा हुनुहुन्छ त थियो होला रिते।
हाम्रो सञ्जीव कान्छा कता छ? ओ कान्छा, अर्को कान्छा पनि छैन।
को सन्जीव बुढो? ए यहाँ नाभी पनि भेटियो।
ए अँ झर्ने भन्थ्यो अरे र।
ठिक्क खोज्दा भनेको यहाँ तल भेट हुन्छ भनेर चाहिँ।
ल जाउँ, त्यो हाम्रोले झर्ने भन्दै थियो अरे र।
न त्यता आउने गरेको फेरि बुवाहरूले झर्ने अरे बुढो भनेर फेरि यहाँ पक्का भेट हुन्छ भनेर।
त्यो झर्ने भन्दै थियो अरे नि उहाँको। ल बिहानै जाउँ जाउँ ल।
खाएको साथी।
उनको मुलो खिम डाङ्का निमाङ, अन्को मुलो खिम डाङ्का निमाङ।
कुकुरको बाटो गएको होइन यो अम्ली सोपी के नि यहाँ
यो अम्ली सब रोप्नु थालेछ त बुढोले यहाँ त मकैबारीमा त।
कसको यो?
हो
हो कुखुराले खानै दिँदैन त। यो काका काका गोल्यो?
अँ ल ठ्याक्क यहाँ हाम्रो चाहिँ माङपा बुढोसँग नि भेट भयो, ठिक्क लिएर आइज भने त होइन, बाटोमा भेट भएछ त। चौतारामा आइपुग्यो।
खाना
यहाँ निकाल्यो ढामा ठाउँ यहाँ। ए दोकान हातमा हो यो नि मेनको यहाँ होला 20 अङ्क नि अङ्क 20 अङ्कमा छैन दाजु, 20 अङ्कमा चाहिँ।
ठाडो ठाडो। हुन्छ पनि हुँदैन पनि यहाँ त्यहाँ जाने काम थियो अस्तिको के सिटीको पनि त्यहाँ।
ए अँ
त्यही त म बिहान गाउँ निस्किने गोजीमा पैसा पऱ्यो नि बिहानको बिच छ के बेलुका आयो भने कोही सुतिगएको हुन्छ न 10 पैसामा घुम्छु नि म त।
अँ हत्तेरको छिटो उठ्दो रहेछ दाजु। लामी सुँगुर काटेको घरमा यहाँ आइपुगिसक्यौँ है दर्शक वृन्दहरू।
होइन भुटलाई गनाउँदैछ त हौ।
ठ्याट्ट के छिटो आज त सुँगुर त सकिसकेछ त।
पानी चाहियो यहाँ, थोरै पानी।
पानीले बनाएको हामीले ल्याइसक्यो खोजेर
कुकुर त ठिक ठिकै थिएछ त। कति? 50 पुग्छ?
45।
पहिला 46 केजी चाहिँ पुग्छ होला। यहाँ माथिल्लो घरको नि सुँगुर अस्ति काट्ने भन्दै थियो।
बनाउँदैछ है दर्शक वृन्दहरू। पर चढ हाने कि हो कि नै गइहाल्छ होइन।
अब होइन सुकाएको भन्दैछ र त।
फलामे कराई त अँ
कान्छाले गर्नु त। गरौँ चाहिँ गरौँ छ।
गरौँ चाहिँ लास्ट गरौँ
र त सोधेको पर्दैन धुनु धोएरै लिएर यहाँ।
होइन, त्यो भुट्नु पर्ने छ यसलाई।
कस चाहिँ त्यो अलिकति गरी पठाउनु
धोइ ल्याउँ त कान्छा ल। के छ यता छौकाउँदैछ बुढोले?
छैन।
छौकाएको छैन? ए तिर अँध्यारो, आमाम यहाँ त अँध्यारो पर्छ त नि, केही नदेखिने रहेछ त। छेउ माछाको लागि हो।
तरकारीको लागि है प्याज रेडी।
गुराँसकै अलि राम्रो नरम पनि के फक्लक्कै जान्छ के गुराँसको।
यसले दिन भन्छ।
छोप मसला चाहिँ काटिँदैछ दर्शक यहाँनिर तरकारीको लागि।
खुट्टा भयो त्यसो।
कति फुट्ने?
अलि काट न हौ।
मासको भनेको यस्तो हुन्छ ओइ।
अहिले त 4 देखि 5 हुन्छ भुटुवा नि हामी।
चिनी
काटिदेऊ न, खानासँग नि खाने।
सेतो चाहिँ छेरपाटे चल्छ है।
चल्दैन।
लाखको
कलेजो त थिएन, यति थियो।
सानो पाठा।
घरमा कलेजो कति साह्रो रुचाउँछ है।
अँ।
विदेशमा चाहिँ फालिदिन्छ कलेजो, मुटु कलेजोहरू फेरि।
कलेजो यहीँ छ क्या सबै यी।
हरूले अलिकति त्यसलाई आदि बनाउनु।
अब बाबामा जाँडे हो, उस्तो त परियो।
ढक होइन भने हुन्छ त्यतिको।
यो रातो
कति पो होला त यति हो।
गरेको छ है। पुरा दिएर साह्रो स्वाद लाग्यो मलाई।
यता ल न, म बोक्छु।
अस्ति सार्छ चाहिँ मुले।
सुँगुर चारो पलाएछ यसरी अदुवाबारीमा।
यो यहाँ उठाउन ढक बनाऊ।
झुन्डा छ है दर्शक, सबै खाजापानमा व्यस्त एकछिन है दर्शक। यहाँनिर गाईको चिया यो चाहिँ नम्बर वान।
यो बढी भयो है।
अझै बढी भयो, बढी छ। अँ थोरै थोरै हो त, निकाल्नु त। आधी काटेर हाल्दा भाइ ठ्याक्कै हुन्छ।
त्यो छेसा जति निस्कन्छ सबै। त्यो कलेजो निकाल्न अलिकति।
को खान्छ र कलेजो? दिनेश मामा त होला।
ऊ आफैले पुगिहाल्छ नि।
कलेजै लाने भने किन?
सुन बराबर भयो।
यो कता उसको बाटा?
को कसले लाने हो यो?
मैले आधी लाने हो के?
यो लाउँदै गरे त हुन्छ नि, कोही लाउने हो त।
त्यो त भरै जोग्दा हुन्छ।
3 किलो जस्तो छ नि।
ढकको बनाएको।
अब माग्नेलाई त दिनु पर्यो नि।
सुन बराबर।
लु ठिक छ।
अलिकति हालिदिनु दाजु, 2 केजी ठिक्क।
होइन, नहाल्नुहोस्, पर्दैन।
मिलन दाईको, मिलन दाईको चाहिँ भिडियो राम्रो आउँछ है।
अँ। त्यो पल्लो ढक बनाएको ए हो।
दाजु, ढक त फेरि सुन जोखाइ जस्तो बनाउनु पर्छ नि त।
अहिले भित्र लास्ट म लेख्छु न फाल्टु पन्नामा।
ए, मैले खुट्टा 2 केजीको, अरूको पनि बाँकी रहेछ यहाँ। भाइ यहाँनिर उति यतातिर हो, त्यतातिर राख्दा हुन्छ। अँ।
रवि, यो हाम्रो अनिल दाई, देउस मिलन सर।
मेरो पनि आयो।
अनि लास्टमा रितुहान।
ए ए झरी जान्छ, ए तल्लोपट्टि छ भाइ।
हुन्छ, एकछिनलाई त्यो देखाएको त।
दर्ता भयो
ए ए ल ठिक छ, मेरो एकैचोटि लेख्छु म।
हुन्छ त खुट्टा।
मेरो नै अहिले भरे एकैचोटि लेख्छु।
विश्वहाङको भएछ, रवि हाङको लेख्दा नि हुने रहेछ उसको चाहिँ।
खुट्टा लेखिसकेको छु मैले।
हो, त्यही त हो।
त?
यहाँ यता पुगेको छैन बिचमा चाहिँ। यहाँ त ठुलो
लगभग 45-50को हाराहारी छ अरे दर्शक बिन्दुहरू होइन। यहाँ अनुमानित जोखाइ यो चाहिँ गेस गर्दैछ अब। ल दामी गरी जोखम त साथी हो, कति मासु मैले चाहिँ धेरै धेरै देख्दैछु है आज त्यहाँ ठुल्ठुलो भाग।
किडेङमा हुन्छु। अब भाग लाउने तपाईँ देवाकोले ठिकै दिनु त जेठोलाई
मासु गजबको छ। ल अब चाहिँ भाग बन्न हुँदैछ है दर्शक बहिनीहरू यहाँनिर होइन, जोखेर फाइनल। अब चाहिँ आज भर्खर आउँदै हुनुहुन्छ। ओ है खतरा एउटा मान्छेले।
सुत्ता।
मेरो कि म किन झर्दिनँ?
ल यो मासु एक भाके 1-2 केजी जोखेर रेडी बनाइहालेछ है। छ माछा ए ल अँ ए हुन्छ। सुत्ता जता त हेर्नु त दर्शक यता पनि राखिएको छ उता। ल यहाँ सुँगुर बन्दैछ होइन। म चाहिँ अब अगाडि एकछिन मात्रै सघाएँ, साथीहरू थुप्रो भएकोले। भित्र यहाँ छोप माछा बन्दै रहेछ होइन। छोप माछा भनेको चाहिँ हाम्रो भाषामा तपाईँलाई पटक पटक भनिसकेको छु होइन। यहाँ पस्दैछ मसलाहरू साथीहरूले
बाली थियो पहिला।
एक खाइलो
छोप माछा त है दर्शकहरू।
आमा र त्यो बुकटाङवालीमा जन्मेकोमा आउँदैन।
कहाँ हो सुक्खा भनेको चाहिँ?
होइन यो वीरतादेवको घरमुनि हो।
भन्दै रहेछ।
नौरसेदेखि दिँदा कान्छाले यहाँ हो अहिले हाल्दा आउँदै गरेको।
बाहिर बस्नुपर्छ, बुझ्नु हुन्छ यो भित्र त। ल भित्र तरकारी बन्दैछ होइन दर्शकहरू। यहाँ फेरि बाहिर निस्क्यो, भित्र अँध्यारो रहेछ एकदमै। आज बत्ती बिजुली पनि नभएकोले गर्दा यो साथीहरूले सबै काम गर्दै हुनुहुन्छ होइन। यति साह्रै यतातिर राख्दै है। आज चाहिँ मासु टाप्पा टिप्पा भएको छ एकैछिनमै सबैले। ए भोलि स्पिडिङ।
घरमा नि 2 केजी जति राख्नुपर्छ होला, रह्यो भने, रहेन भने ठिक्क बाली खानुपर्छ।
यो साङ्गनको आमा र उसलाई प्रकाश चन्द्र
टिपेर।
पछाडि हो।
फेरि उठो पुऱ्याउनै जाने बेला भयो त। बिसे ठिक्कको जाँदा भरै। मामा राममाया 1 केजी।
विश्व भान्जाले टिपेको छैन होला।
उसले त सुरुमै हो।
विश्व भान्जाले त सुरुमै काम गर्नेले त सुरुमै टिपिहाल्छ नि। हामी नगर्नेले पो उब्रेको मात्रै लाने हो त।
नगरेर चाहिँ हेरेको मात्रै, अरूले छोडेपछि मात्रै लाने हो हामी चाहिँ। त्यता छोडौँ है हामीलाई पनि, नत्र नलाने।
अब राजनको लागि 1 केजी दिनुहोस् है। अहिले फेरि बजार छ मलाई। दिनुहोस् है। केटा सुँगुर काट्छ मासु। मामा बुढो।
ल यहाँ हाम्रो धामी बुढोले।
ए टिपिदिनु पर्ने।
नाम दर्ता।
अस्ति पनि दिएन र गाली गरौँ मात्रै अघि।
अमला दिदीहरू चाहिँ
यो डट पनि के भयो?
ऋतु 2 केजी भएछ। ल ठिक छ। टोटल भएको छैन क्या र? राजन दाईको टिप्दैछ कसले? ऋतुहाङले। ए पर
कमल कृष्णको
कुन त अरूलाई त। ल दर्शकबिनहरू अब चाहिँ होइन लगभग यहाँ भइसक्यो है। अब यो कति केजी भयो टोटल भएको छैन रहेछ। अब छोप माछा खाएर घर लाग्नुपर्ने छ होइन। दोकानमा हाम्रो आमालाई लगिदिनु भन्थ्यो र छैन रहेछ है। ल भिडियो हेर्दै ल अब छोप माछा खान्छौँ हामी। ल ल यता यो छोप माछा खै विशु भाइ, हामी पनि खाउँ खाउँ।
मिठो भएछ। मिठो भएछ।
मिठो भएछ?
मिठो भएछ?
मिठो भएछ।
छोप माछा।
जाँड खानेर आउनु है।
आऊ है, आउँछ त्यो ल। ल। के हो यस्तो यो? तातो नै छ त।
खानु न अब चाहिँ म चाहिँ खानु। अब ऋतु भाइ अब हो त्यो खाऊ न।
छोप माछा मिठो हुन्छ है।
दुईटा छ यहाँ, एउटाको यता लगाउँ न है।
ए हुन्छ काकी।
यो जाँड पनि भाइको हुनु नि।
मेरो यही।
खाना भाइ खाना।
खाऊ न खाउनु। भयो नि त। बाहिर खै?
लग्यो भने थाहा हुन्छ नि त अब चाहिँ बाजेको जिम्मा है।
खै बाहिर चाहिँ छोप माछा छैन?
देउताको नाममा हो नि त।
आधी साथीहरू खुवाउँ है, म पनि खुवाउँ न। धुवा आयो आम्मामा है, धुवाले।
ऋतुलाई यहाँसम्म पास गर्नु समयमा आएको।
ल झर्नु राजन दाइ, म पनि निस्केको।
त्यो फोन लागेन कि फोन आएपछि म तपाईँलाई गर्छु है।
ल ल ल ल, त्यो जानकारी गराउनु न। ल सबैजना यहाँ मेरो पनि मासु। ओ ओ विश्व, एक त समाउनै यो यहाँ मेरो त एक हातमा भयो, यो कसको नि अहिले खोज्दै लान्छ। ल यो चाहिँ मेरो, ल यहाँ झुन्डाइदिउँ न, त्यहाँ झुन्डाइदिउँ ल। ल दर्शकबिनहरू लाग्यो, ल सबैजना लाग्यो बिदाबारी। ल मेरो चाहिँ एउटा पिस मासु होइन, यो प्रायः म खुट्टा किन रोज्छु भने नि केटाकेटीहरू त्यो फल मासु खोज्छ प्रायः जस्तो, अनि बोसो खाँदैन, अनि बोसो नखाएपछि अब यस्तोमा चाहिँ अलिकति बढी फल मासु हुन्छ है, रातो रातो देखिन्छ होइन। सो त्यही भएकोले गर्दाखेरि भिडियो हेर्दै गर्नु। ल अब यताबाट यहाँ साथीहरू हुनुहुन्थ्यो होइन, हिँडिसक्यो कि के हो, यहाँ एकछिन पर्खिनु भनेको थियो दोकानमा। यता हाम्रो मिस्टर दिनेश राईको दोकान होइन, अस्ति पनि सामान बनाएको थियौँ यहाँ हामीले काम। हौ साथी हो, गइसक्यो कि छ हौ? हँ ए पर्खिँदा पर्खिँदा रहेछ नि, सकियो है भुइँ कटहर। ए के अरे, अँ भुइँ कटहर त कहाँ पुग्यो नि? ल म हिँडेँ त्यसो भने। रुख कटहर त खोइ कहाँ त आमाले भन्नुहुँदै थियो र साथीहरू त हिँडी पो सकेछ। सो भिडियो हेर्दै गर्नु होला है दर्शकबिनहरू। मेन कुरो विशेष घर छेउमा आइपुगिसकेँ है दर्शकबिनहरू। अब चाहिँ होइन ल घरैमा आइपुग्यो, कता गयो होइन मासु हिलेर है। उफ होइन अझ नानीलाई किन छिटै पठाएको दिउँसो है, एकै बिहानै बुनु लौ तल बाटोमा।
खाना गइसकेको
ए मम्मी त खत्तम ल,
होइन, खाना दिएको अनि त लुगा सुगा ओढेर हिँडी पो गएछ, केस कोर्नुपर्छ भनेको त।
ज्ञानै छैन रहेछ। धान केलाउँदैन मासु खुट्टा मात्रै,
अनि ऊ चाहिँ मासु कति केजी त्यो?
मासु पाइएन। खोसामार यो 2 केजी।
कस्तो मासु अनि सर्टेज छ कि क्या हो फेरि?
आम्मामा खोसामार 46 पनि थिएन रहेछ मासु, जम्मा जम्मै सानै थियो रहेछ, हल्ला खल्ला थुप्रो गरेछ नि त, उठ्दैन भनेर होला।
ए सानै थियो,
उफ कता राख्नु ल,
त्यहीँ झुन्डै दिँदा।
ल यहीँ झन्डै
ए खाजै नलागेको छ ल है छोरी, खाजा छोरीलाई खाजा।
ल
तिमीलाको दादा नै गएको छैन, हेर न छोरी।
त्यही त, अनि नजाऊ है भन्नु छैन, उता हिँडेको छ नि तल्लो घरमा पो।
हो त्यसै भनेर झन् पऱ्यो त्यो म सब बिक्री हुन्छ बिहानै, अनि नजाने भन्छ, नजाऊ न त भनेको हिँडिपुग्यो।
अँ टेरे लु ल मुङ्गा चाहिँ 9 बजी स्कुल गएछ है।
ल खाना खानु तपाईँ।
ल दर्शकबिनहरू अब म पनि बल्ल घर आइपुगेको छु होइन। अब यसको रेसिपी चाहिँ नेक्स्ट पार्ट भिडियो आउँछ होइन। आजलाई यति नै है, bye bye, good have nice day.